ल साथीहरू, आज म यहाँ धान हेर्न आएको छु है। कतिको फलेको रहेछ। आज मैले रोपेको धान हामीले रोपेको छौँ है। यो गरा हो एउटा, त्यतिको फलेको रहेछ। यहाँदेखि यो गरा, यो दुईवटा गरा, यो यहाँसम्म छ। त्यो झ्याप्प हरियो यहाँसम्म भने यहाँ झ्याप्प आएको ठाउँ त्यहाँसम्म हाम्रो खेत होइन। यो दुईवटा गरा, तल छ तिनवटा गरा। रोप्नु पर्ने हो। अब के गर्नु, गर्नु परेको दुःख छ। काठमाडौँमा बस्यो भनेर मात्रै हुँदैन, त्यत्तिकै खाली बस्यो भने त भोकै मरिन्छ है। त्यसले गर्दा अलिअलि त गर्नु परिगयो नि। यहाँ स्कुल छ, मन्टेश्वरी स्कुल रहेछ यो। मन्टेश्वरी भर्खर खुलेको नयाँ मन्टेश्वरी स्कुल हो। स्कुल होइन, स्कुलकै छेउमा छ खेत चाहिँ। यतिको भएको छ, ठिकै हो। खासै धेरै फलेको पनि छैन, नफलेको पनि होइन, यतिको ठिकै फल्यो। मैले यतिमा चाहिँ 11-12 बोरा जति फल्छ। तल छ तिनवटा सुर्का। अब गर्नु परिगयो नि होइन। यसो बिच बिच हिँडेर हेऱ्यो, फुलको बोट हो, तर घामले टल्किँदाखेरि यसलाई हरियो यो पहेँलो देखिनु पर्ने, तर यो क्यामेरा कहाँ छ त्यसले गर्दा पहेँलै देखिएन क्या। यो फुल रोपे, यत्रो रुख रोपे फुल है, मजाले रोपे फुल है। फुल चाहिँ फुलेकै हो, यतिको फुलेको फुल। धानको बालाहरू यस्तो हुन्छ है, यस्तो हुन्छ धानको बालाहरू, यसरी झुले हुन्छ होइन, यसरी झुले हुन्छ धानको बालाहरू है। यस्तै छ साथीहरू, दुःख है, दुःख नगरी सेवा नगरी मेवा मिल्दैन भन्छन् है। सेवा गर्नु फुल टन्नै रोपेको रहेछ मेरो बुढीले है। यो फेरि सबै मेहनत बुढीको हो, मेरो त केही छैन। म त सिर्फ रोप्ने बेला र काट्ने बेला आउँछु म, नत्र आउँदैन म। लामो लामो छ म आधी आइसक्यो है, अघि झरेको ठाउँदेखिबाट। यता चाहिँ अलि हरियै रहेछ, अलि हरियो हरियो रहेछ यता चाहिँ। यस्तो छ है। यता त अलिक फलेर छ, उताभन्दा छेउतिर भन्दा यता धेरै फलेर छ। म बस्ने घर चाहिँ यहाँ पारी पर्छ, म पारीको त्यो बजारमा हो है, बजारमा म बस्ने घर चाहिँ। फुल टन्नै रोपेर बुढीले, यता लाइनै छ फुल। यस्तै छ काठमाडौँमा धानबारीहरू, यही छ है साथीहरू। तपाईँहरूलाई फेरि फेरि अपडेट देखाउँदै गर्छु होइन। यसो भिडियो हेर्ने गरिदिनु होला मेरो पनि है, माया गरिदिनु होला, अरूहरूलाई जत्तिकै धेरै माया गरिदिनु होला है। त्यही भन्न चाहन्छु। कस्तो लाग्छ भिडियोहरू? यो मोबाइलबाट खिचेको भिडियो हो होइन, कुनै क्यामेरा होइन, कुनै मैले लाइट एडिट गरेर होइन, यो लाइभ हो है। त्यसले गर्दाखेरि तपाईँहरूलाई यदि मन पऱ्यो भने एक लाइक, एक सब्सक्राइब र एक सेयर र कमेन्ट पनि गरिदिनु होला है। ल, धन्यवाद।